ढिलो विवरण बुझाएको भन्दै कुलमान घिसिङलाई दिइयो कार्य सम्पादनमा 0 अङ्क। विद्युत प्राधिकरणले यो आर्थिक वर्षको 6 महिनामा मात्रै 11 अर्ब नाफा कमाएको छ। तर कुलमान घिसिङलाई सरकारले भने 0 अङ्क मात्रै कार्य सम्पादन मूल्याङ्कन दिएको छ। तपाईहरुलाई यो कस्तो लाग्यो? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई आर्थिक वर्ष 2080-81 गरेका कार्य सम्पादन मूल्याङ्कनमा यस्तो अङ्क प्रदान गरेको हो। मन्त्रालयकै सहसचिव जीवछ मण्डलको संयोजकत्वमा कार्य सम्पादन रहेको मूल्याङ्कन समितिले घिसिङलाई उक्त नम्बर दिएको हो। घिसिङले कार्य सम्पादन करार बमोजिम प्रगति प्रतिवेदन समयमा नबुझाएकाले उनलाई 0 नम्बर दिएको ऊर्जा मन्त्रालय स्रोतले जनाएको छ। कार्य सम्पादन करार गर्दा नै सार्वजनिक संस्थानका प्रमुखको कार्य सम्पादन मूल्याङ्कन भदौ मसान्तसम्म बुझाउनु पर्ने भन्ने व्यवस्था थियो। उहाँले त्यो समयभित्र बुझाउनु भएन। मन्त्रालयले बारम्बार ताकेता गरेपछि पुस 25 मात्रै ल्याएर बुझाउनु भयो, मन्त्रालयका एक अधिकारी भन्छन्। जाँच दिएर समयमा कापी बुझाउनु भएन, पछि ल्याएर बुझाउनु भयो भने त्यसमा के हुन्छ? अहिले त्यस्तै हो। कार्यकारी निर्देशक घिसिङले भने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पेश गरेको कार्य सम्पादन मूल्याङ्कन 98.99% अङ्क दावी गरी कार्य सम्पादन सूचाङ्क विवरण पेश गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले केही दिन अघि सोधेको प्रष्टीकरणमा घिसिङले प्राधिकरणले गरेको प्रगति नै आफ्नो मूल्याङ्कन भएको जवाफ मन्त्रालयमा पठाएका थिए। मन्त्रालयमा प्रष्टीकरण बुझाएसँगै कार्यकारी निर्देशक घिसिङले आफू आएपछिका 8 वर्षमा प्राधिकरणले कमाएको नाफाको विवरण सार्वजनिक गरेका थिए। उनले आफू आउँदा 50-55% रहेको विद्युतको पहुँच 99% पुर्याएको, लोडसेडिङ अन्त्य गराएको र निरन्तर नोक्सानमा रहेको प्राधिकरणलाई नाफामा लैजान सफल भएको बताएका छन्। प्राधिकरणले गत आर्थिक वर्षमा 14 अर्ब 46 करोड रुपैयाँ नाफा कमाएको थियो। यो आर्थिक वर्षको 6 महिनामा मात्रै प्राधिकरणले 11 अर्बभन्दा बढी नाफा कमाएको विवरण प्रस्तुत गरेको छ। यस्तै विभागीय मन्त्रीले 5 पटक स्पष्टीकरण माग्दा पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउन नसकेपछि अब मन्त्री परिषदबाट स्पष्टीकरण माग्ने तयारी गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई स्पष्टीकरण लिन मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने तयारी गरेको हो। मन्त्रालयले पछिल्लो पटक स्पष्टीकरण माग्दै पठाएको पत्रको जवाफमा कुलमानले ऊर्जा मन्त्रीसँग स्पष्टीकरण लिने र कारवाही गर्ने कानुनी अधिकार नरहेको तर्क गरेका थिए। त्यसपछि यस विषयमा मन्त्रालयमा छलफल भएको थियो। छलफलका क्रममा मन्त्रालयले मागेको स्पष्टीकरणकै आधारमा कारवाही गर्दा कुलमान अदालतको आदेश लिएर पुनः बहाल हुन सक्ने निष्कर्ष निकालिएको छ। कुलमानलाई हटाउनकै लागि उनको कार्य सम्पादन पनि कमजोर देखाइएको छ। कार्य सम्पादन मूल्याङ्कन समितिका संयोजक ऊर्जा मन्त्रालयका सहसचिव विवत्स मण्डलले माघ 18 गतेको पुरानो मिति राखेर 0 नम्बर दिने निर्णय गरेको मन्त्रालय स्रोतले जनाएको छ। कुलमान स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दावी गरी मन्त्रालयमा फारम बुझाएका थिए। 3 वर्षको औसत निकाल्दा पनि 95% हाराहारी प्राप्ताङ्क हुन्छ। कार्य सम्पादन सन्तोषजनक नभएमा सुरुमा केही समय सुध्रिने मौका दिने लगायत विकल्प पनि छन्। तर कुलमानलाई 0 अङ्क दिएर एकैपटक हटाउने तयारी भएको र अब बस्ने मन्त्रीपरिषद बैठकमा उक्त प्रस्ताव पेश गर्ने तयारी भएको मन्त्रालय स्रोतको दावी छ। कार्य सम्पादन मूल्याङ्कनबारे कुलमानलाई भने अहिलेसम्म जानकारी दिइएको छैन।